दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना, कार्यक्रम र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना जनप्रतिनिधि सल्यानको कपुरकोट गाउँपालिकाका अध्यक्ष दुर्गा पुन हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग केही समसामयिक राजनीति, निर्वाचनको विषय र दोस्रो मूल खण्डमा उहाँको विकासका आयामहरू, अभ्यासहरू, उहाँले अपनाएका तौर तरिकाहरू, उहाँले प्राप्त गरेका परिणामहरू, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा ब्रेकडाउन गरेर हामीले कुराकानी गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद। एकदम ठिक छ,
अहिलेको जुन समसामयिक राजनीति छ, 6 महिनादेखि जुन भइरहेको त्यो समसामयिक राजनीति देखेर यहाँलाई चाहिँ कसैले केही भनिदिन आग्रह गर्यो भने पहिलो भन्ने कुरा के हुन्छ?
एकदम। खास गरी यो 6 महिनाको बिचमा चेन्ज भएको राजनीति जुन छ नि, अब यसले खास गरी आन्दोलन पश्चात जुन खालको एउटा मान्छेले एक्सपेक्टेसन गरेको थियो त्यो खालको परिणाम प्राप्त गरेको जस्तो मैले फिल गरेको छैन। र यो आन्दोलन केवल निर्वाचन गराउनका लागि मात्र रहेछ भन्ने जस्तो चाहिँ बुझाइ भएको छ। अहिले चाहिँ त्यसैमा पनि एउटा मध्यावधि चुनावको जुन चाहिँ अगाडि बढेको छ यसैका लागि मात्रै हो त भन्ने जस्तो प्रश्न छ। र यसरी यो चुनाव हुँदै गर्दा आम जनसमुदायमा हेर्ने हो भने चुनावप्रतिको एउटा उत्साह, लहर, जनलहर हुन्छ नि, त्यो पनि त्यति साह्रो भएको जस्तो चाहिँ देखिँदैन। त्यसैले अब चुनाव घोषणा भइसके पछाडि त्यसलाई निर्धारित समयावधिमा चाहिँ सम्पन्न गर्नुपर्ने दायित्व हामी सबैको र हामी लाग्नुपर्छ। तर पनि जुन आन्दोलन पछाडिको एउटा आन्दोलनको स्पिरिट थियो, जुन एउटा परिवर्तन आउँछ कि भन्ने थियो, त्यो भएको जस्तो फिल चाहिँ मैले गरेको छैन।
आन्दोलनको स्पिरिट चाहिँ के थियो? आन्दोलनले अपेक्षा गरेको 1, 2, 3 मूल कुरा यहाँले बुझेको के हो?
अब झट्ट हामीले त्यतिखेर देख्दा आन्दोलनकै कुरा गर्ने हो भने खास गरी अहिलेको व्यथिति छ त्यसको विरुद्धमा आन्दोलन थियो। अहिलेको जुन चाहिँ एउटा प्रणाली छ, शासन प्रणाली, त्यसको विरुद्धमा थियो। खास गरी त्यतिखेरका आम नागरिकहरूले बुझेको भनेको प्रत्यक्ष कार्यकारी चाहिँ हुनुपर्छ भन्ने खालको एउटा बुझाइ थियो। त्यो ढङ्गले जाँदै गर्दा अहिलेकै ऐन कानुनभित्र रहेर, अहिलेकै संविधानभित्र रहेर त्यही पुरानै निर्वाचन प्रणालीद्वारा जाँदै गर्दा म यहाँलाई प्रश्न पारौँ कि अब हुने निर्वाचनले पनि स्पष्ट बहुमत कसैको दिँदैन। आखिर त्यही खेल नै हो, परिस्थिति त त्यो छ। त्यसकारण त्यतिखेरको आन्दोलन गर्ने जुन जेनजी युवाहरू थियो नि, उनीहरूको अपेक्षा चाहिँ यो थिएन जस्तो लाग्छ मलाई। तर पनि हामी अहिले फेरि त्यतातिर गइराखेका छौँ।
अनि अझ व्यथिति यहाँले भनेको कुरालाई अझ मूर्त पारिदिनु न, यहाँले बुझेको व्यथिति नम्बर 1, नम्बर 2, नम्बर 3 भनेर।
खास गरी व्यथितिका कुराहरू गर्दै गर्दा मान्छेहरूले के चाहन्थ्यो भन्दा राज्यद्वारा प्रदान गरिने सेवा सुविधाहरू जो कार्यशैलीहरू थियो नि, त्यो असाध्यै छिटो छरितो होस् र द्रुत गतिले जाओस् भन्ने चाहन्थ्यो। त्यसै गरी मान्छेले यहाँ चाहिँ अलिकति थुप्रै खालका भ्रष्टाचारका कुराहरू, व्यथितिका कुराहरू जुन चाहिँ उठेका छन्, कतिपय व्यक्तिहरूमाथि उठेका छन्, कतिपय चाहिँ संस्थागत रूपले उठेका होलान्, त्योहरूमाथि जुन चाहिँ एउटा एक्सन जुन चाहिँ एउटा द्रुत गतिले जान पर्थ्यो नि, त्यो गएको जस्तो पनि देखिँदैन अहिले। त्यसकारण मलाई के लाग्छ भने जुन पुरानो सरकार थियो नि, त्यो सरकार र अहिलेको सरकारमा के छ त फरक भन्दा भोल्युमकै हिसाबले चाहिँ सानो छ, यति मात्रै हो। राजनीतिक ट्याग लागेको छैन, तर अन्य के छ त भन्दै गर्दा त्यति डिफ्रेन्स चाहिँ देखिएको छैन।
हजुर, अब हामी कार्यक्रमको दोस्रो खण्डमा हाम्रो चाहिँ पालिकाको कपुरकोटको विकास, यहाँले गरेका चाहिँ अभ्यासहरू, अपनाएका तौर तरिकाहरू, यहाँले चाहिँ निकालेका परिणामहरू के छन्, अलिकति सुरुमा चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन गरेर यहाँलाई भन्न मन लागेको कुराहरू पोखिदिनु न अलिकति।
खास गरी कपुरकोट गाउँपालिका कर्णाली प्रदेशको सुदूरपूर्वमा रहेको गाउँपालिका, जो कि लुम्बिनी प्रदेशको पूर्वी प्रवेशद्वार नै हो। र त्यहाँ जो कोही मान्छे जाँदै गर्दा पनि अब त्यहाँ कर्णाली गएपछि प्रवेश गरेँ भनेर फिलिङ्स हुँदै गर्दा उसले चाहिँ त्यहाँको एक खालको अनुभूति के गर्छ भन्दा यहाँको चाहिँ कृषि कस्तो छ, शिक्षा कस्तो छ, स्वास्थ्य कस्तो छ भन्ने खालको बुझाइ नै त्यहाँबाट हुन्छ। फर्स्ट इम्प्रेसन त्यहाँबाट पर्छ जस्तो मलाई लाग्छ। र हामी निर्वाचित भएर आइसके पछाडि हामीले कतिपय कुराहरूमा केही सुधार गरौँला भनेर एक खालको जुन चाहिँ अपेक्षा गरेर गएका थियौँ, त्यसमा अधिकतम प्रयत्नरत रह्यौँ र नतिजा निकाल्न पनि सफल भएका छौँ, मलाई त्यस्तो लाग्छ।
यहाँले गरेको चाहिँ पहिला सुरुमा चाहिँ अभ्यास 1, 2, 3, 4 यो यसमा मैले यो अभ्यास गरेको छु, शिक्षामा यस्तो अभ्यास छ, यो त चाहिँ स्वास्थ्यमा, कृषिमा, पर्यटनमा र मेरो फरक शैली भन्ने कुरा अलिकति बताइदिनु।
मैले एक दुईवटा कुरामा चाहिँ एकदम एकदम मैले जोडेँ। जुन चाहिँ हामी जो हाम्रो शैली हो नि, त्यो कुरा गर्नुहुन्छ भन्दा स्वास्थ्यको क्षेत्रमा हेर्नुहुन्छ भने हिजोको दिनमा हामी आउँदै गर्दा स्वास्थ्य चौकीबाट सेवा प्रवाह भइराखेको थियो। त्यसलाई हामीले सुधार गरेर अहिले अस्पताल स्थापना गरेका छौँ पालिकाको, जो कि पालिकाकै आफ्नै इनिसिएसनमा आधारभूत अस्पताल सञ्चालन भएको छ र जो एकैपटकमा धेरै आधारभूत अस्पतालहरूको जो उद्घाटन गर्ने कामहरू भएको थियो प्रधानमन्त्री केपी शर्मा ओली हुँदै गर्दा, यहाँलाई पनि स्मरण होला, त्यतिखेर सुरुवात गरेका अधिकांश अस्पतालहरू अल्पत्र अवस्थामा छन्। देशभरिमा सम्पन्न भएको अस्पतालमा 20वटा मध्येमा कपुरकोट गाउँपालिका पनि पर्छ, जो कि 15 शय्याको अस्पतालमा त्यो हामी चाहिँ भवन निर्माण गरिसकेका छौँ र अब त्यसमा सुचारू गर्दैछौँ र त्योभन्दा पहिले हामीले चाहिँ 5 शय्याको आधारभूत अस्पताल भनेर सञ्चालन गरिसकेका छौँ।
कति बेडको?
अहिले अवस्था त्यस्तो छ र हामीले नागरिकहरूको स्वास्थ्यलाई ध्यानमा दिएर एक त्रैमासिक एक स्वास्थ्य शिविर कम्तीमा यो खालको ढङ्गले जानुपर्छ भनेर अहिले हामीले चाहिँ कहिले चाहिँ त्यो आँखाको शिविर, कहिले नाक कान घाँटीको शिविर, कहिलेकाहीँ चाहिँ यो महिलाहरूको चाहिँ यो पाठेघरसँग सम्बन्धित शिविरहरू यस्ता सञ्चालन गरेर नागरिकहरूलाई चाहिँ सेवा प्रवाह गर्ने गरेका छौँ। त्यो पनि विभिन्न ठाउँमा घुम्ती शिविरको रूपमा, कहिलेकाहीँ चाहिँ पालिकाको केन्द्रमा, कहिलेकाहीँ चाहिँ अलि विकट वाडामा त्यसरी पनि लग्ने गरेका छौँ। त्यसै गरेर हामीले ज्येष्ठ नागरिकहरूको सवालहरूमा चाहिँ घर दैलोमै गएर चाहिँ स्वास्थ्य अवस्थाको जाँचबुझ गर्ने र सेवा प्रवाह गर्नेदेखि लिएर सुत्केरी आमा दिदीबहिनीहरूलाई चाहिँ घरसम्मको एम्बुलेन्स सेवा सुविधा दिने र त्यो एएनसी पिएनसी चेकअपको चाहिँ रेसियो बढाउने कामहरू चाहिँ गरेका छौँ। स्वास्थ्यमा चाहिँ यति ढङ्गले चाहिँ परिवर्तन गरेर लगेका छौँ। तपाईँ अहिले
यहाँको भनेको यहाँको स्वास्थ्य एक नम्बर हो।
एक नम्बर स्वास्थ्यमा चाहिँ त्यो ढङ्गले चाहिँ अहिले सुधार गरेँ।
शिक्षामा चाहिँ
शिक्षामा पनि हामीले अहिले चाहिँ धेरै सुधारहरू गरेका छौँ। म निर्वाचित भएर आउँदै गर्दा हामीसँग भएका विद्यालयहरूमध्येमा कपुरकोट गाउँपालिकामा 2वटा +2हरू थिए। अहिले 5वटा +2का चाहिँ संरचनाहरू चाहिँ बनेर पढाइ सुरु भइराखेको छ र प्रत्येक वाडामा करिब चाहिँ +2सम्मको पढ्न पाउने विद्यार्थीको जो अधिकार हो त्यो चाहिँ सुनिश्चित भएको छ। र हामी आउँदै गर्दाको अवस्थामा जति भौतिक संरचनाहरू थिए विद्यालयहरूको त्यसमा चाहिँ सुधारका कामहरू चाहिँ भएका छन्। हिजोका दिनमा चाहिँ धुलोमा बस्ने भाइ बहिनीहरू अहिले आरसिसी बिल्डिङमा बस्न पाएका छन्। त्यो एउटा सुविधा खालको।
हामीसँग विद्यालय भवनहरू कति बनाइयो?
अहिले हामी निर्वाचित भएर आइसके पछाडि मात्रै हामीले करिब चाहिँ 10वटा जति चाहिँ विद्यालय भवनहरू चाहिँ बनाएको छौँ विभिन्न ठाउँमा गरेर।
भवन कक्षा कोठा यति थप्यो मोटामोटी भन्ने चाहिँ छ कक्षा कोठाहरू।
होइन, मोटामोटी अब त्यो काउन्टै गर्नुपर्छ होला, ठ्याक्कै अहिले चाहिँ मलाई चाहिँ त्यो चाहिँ आउन नसक्ला, तर पनि हामीले त्यो चाहिँ सुधार गरेर चाहिँ लगेका छौँ। त्यसै गरेर शैक्षिक क्षेत्रमा पनि हामीले केही चाहिँ सुधारका कार्यहरू, चाहे त्यो हामीले चाहिँ पढ्दै सिक्दै कमाउँदै गरेको अभ्यास किन नहोस्, जो कि हामीले सुरुवात गरेको त्यो अहिले कर्णाली प्रदेशमा धेरै विद्यालयहरूमा चाहिँ एउटा सिकाइको विषयमा चाहिँ गएको छ। त्यस
त्यो कसरी गर्नु भएको छ, त्यसले कस्तो आउटकम दिएको छ, त्यसले कति सङ्ख्यालाई प्रभावित गरिरहेको छ?
कस्तो छ भन्दा अहिले हामीले चाहिँ माध्यमिक विद्यालयहरूमा त्यो चाहिँ सुरुवात गरेका थियौँ। त्यो भनेको हाम्रा माध्यमिक तहमा पढ्दै गरेका भाइ बहिनीहरूले कम्तीमा चाहिँ उनीहरूले एउटा सिप विकास गर्नु, एउटा व्यावहारिक सिप पनि सिक्नुपर्छ भन्ने ढङ्गले हामी चाहिँ अगाडि बढ्यौँ र त्यसले गर्दा त्यो हाउस वायरिङका कामहरू भयो, पेन्टिङको, प्लम्बिङको कामहरू भयो, अनि पछाडि आएर तपाईँको हाउस वायरिङको कामहरू, यस्ता ट्रेनिङहरू चाहिँ हामीले दियौँ विद्यालयहरूलाई छानेर, मेसनका कामहरू भयो। र त्यसले के गर्यो भन्दा बालबालिकाहरूले बिहान बेलुकाको समयमा त्यो एउटा सिप सिके र त्यसलाई अहिले चाहिँ आफ्नो जीवनमा चाहिँ उपयोग गरेर व्यापार लाभ गरेर उनीहरू चाहिँ कम्तीमा चाहिँ अर्थोपार्जनको पाटोमा चाहिँ जोडिएका छन्। एउटा काम त्यो चाहिँ अलिकति इनोभेटिभ कामहरू हामीले त्यो सुरुवात गऱ्यौँ। अर्को भनेको एउटा हामीले गेस्ट क्लासको अवधारणा चाहिँ सुरुवात गऱ्यौँ, जो पनि एउटा नयाँ नै मानिन्छ, यो असल अभ्यासमा कर्णालीको भनेर चाहिँ त्यसलाई पनि सूचीकृत गरिएको छ। त्यो भनेको खास गरी विद्यार्थी भाइ बहिनीहरूको आफ्नो भोलिको भविष्य कता जाने भन्ने कुराको एउटा करियर काउन्सिलिङको कुराहरू थियो, त्यो पाटो चाहिँ हामीले जोड्यौँ। त्यसमा भनेको विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वहरूलाई त्यहाँ ल्याउने र उहाँहरू मार्फत चाहिँ कक्षा दिन चाहिँ लगाइदिने, चाहे त्यो एउटा चाहिँ मानौ कि प्रशासनिक क्षेत्रबाट चाहिँ अब्बल व्यक्ति किन नहोस्, जिल्लाकै सन्दर्भमा सिडी साहब आएर क्लास दिनुभएको छ भने भोलि चाहिँ हामी लोकसेवा आयोगमा गएर चाहिँ कसरी पढ्नुपर्छ र भोलि चाहिँ यो क्षेत्रमा आउनको निमित्त कस्तो तयारी गर्नुपर्छ, मान्छे के बन्नुपर्छ भन्ने खालको एउटा आफ्नो जीवनदेखि लिएर भोलि चाहिँ परिवर्तन कसरी गर्ने भने उहाँहरूले चाहिँ त्यो सिकाउनुहुन्छ त्यस्तो क्लास। भोलि न्याय क्षेत्रका कुराहरूमा पनि हामीले जिल्लाको न्यायाधीशहरूले लिएर क्लास दिन लगाएका छौँ। भोलि कुनै चाहिँ फोर्सतर्फ जाने मान्छेहरूका लागि चाहिँ हामीले चाहिँ आर्मीको प्रमुखहरू, प्रहरीको प्रमुखहरूले लिएर चाहिँ क्लास दिन लगाएका छौँ। कतै समाजका चाहिँ दिग्गज व्यक्तित्व, अन्य कुनै सोसियल सेक्टरका किन होस्, समाज परिवर्तनका क्षेत्रमा लागेका मान्छेहरू, उहाँहरूलाई लिएर क्लास दिन लगाएको छौँ। यसले के गरेको छ भन्दा ती पढ्दै गरेका भाइ बहिनीहरूमा पनि आफूलाई चाहिँ समाजमा भोलि चाहिँ कुन पाटोमा चाहिँ धकेल्ने त, आफूलाई कुन पाटोमा लाने त भन्ने कुराको विषयमा चाहिँ एउटा ज्ञानको अनुभूति होस् भनेर त्यो पाटोहरू पनि हामीले जोडेका छौँ। यो एउटा नयाँ कार्यकै रूपमा हामीले चाहिँ जोड दिएका छौँ।
अनि कृषिमा यहाँले अपनाएको तौर तरिका, आफ्नो फरक शैली, अभ्यास गरेको कुरा के हो?
एकदमै कृषि भन्न बित्तिकै झन् कपुरकोटको त एकदमै चिनारी नै हो। यहाँलाई स्मरण छ होला नै, पक्कै पनि आउँछ मिडियामा पनि। बेमौसमी तरकारी उत्पादन र बिक्री वितरणको हिसाबले कपुरकोट गाउँपालिका देशमै चर्चामा आएको ठाउँ चाहिँ हो र बेमौसमी तरकारी भनिन्छ। अब त्यो हामीहरूको वैशाख जेठबाट सुरुवात भएर कार्तिक मङ्सिरसम्म भनेको ठुलो तरकारीको ट्रान्जेक्सन हुन्छ त्यहाँ। एक वर्षमा मात्रै करिब चाहिँ 60-65 करोडकै कारोबार चाहिँ हुन्छ, त्यति ठुलो भोल्युममा चाहिँ हुने गर्छ। र अहिले हामीले करोडको र अहिले हामी के छ भन्दा हिजोको दिनमा आफूले उत्पादन गरेको तरकारी डोकोमा बोकेर कपुरकोटसम्म आउनुपर्ने किसानहरू अहिले चाहिँ आफू नजिकैको हाट बजारमा चाहिँ बेच्न पाएका छन्, घर नजिकैबाट चाहिँ ढुवानी गर्न पाएका छन्।
60-65 करोड। हाम्रा हाट बजार कृषि उपसङ्कलन बिक्री केन्द्र कतिवटा छन्?
जस्तै कि हामीहरूका सङ्कलन केन्द्रहरू जो एउटा सानोतिनो चाहिँ एउटा स्टल बनाएर एउटा टहरो बनाएर किसानहरूले खेतबारीबाट लिएर चाहिँ त्यहाँसम्म जम्मा गर्ने हेर्ने मात्रै हो भन्दा 32वटा छन्।
त्यस्ता कतिवटा छन्? 32वटा छन्। हाट बजारहरू कतिवटा छन्?
र हाट बजारहरू चाहिँ हाम्रो चाहिँ 3टा छन् ठुला हाट बजारहरू, र ती 3वटा हाट बजारबाट हप्तामा 2 दिन एउटा हाट बजार लाग्छ भन्दा 6 दिन त करिब करिब कपुरकोट गाउँपालिकाभित्रै हाट बजार लाग्छ। र एक हाट बजारकै दिनमा पनि हप्तामा 6 दिन, हप्तामा 6 दिन त्यस्तो हुन्छ।
महिनामा 6 दिन, हप्तामा 6 दिन, ए त्यो रोटेसन हुँदा।
त्यो रोटेसनको हिसाबले हेर्नु भने त्यस्तो देखिन्छ। र अहिले किसानहरूले आफूले उत्पादन गरेको तरकारीहरू नजिकै हाट बजारमा लगेर बिक्री वितरण गर्न पाएका छन्, घरको नजिकैबाट चाहिँ गाडीमा हालेर हिँडाउन पाएका छन्। हिजोका दिनमा डोकोमा बोकेर चाहिँ कपुरकोटमा आउनुपर्ने बाध्यता चाहिँ टरेको छ र खुल्ला बजारको अवधारणा अपनाइदिएका छौँ। व्यापारीहरू गएर खुल्ला प्रतिस्पर्धा गरेर चाहिँ किन्नुहुन्छ, त्यो खालको अवस्था गरेका छौँ। र
फलफुलमा हाम्रो कति उत्पादन हुन्छ मोटामोटी?
अहिले फलफुलमा पनि हामीहरूको करिब चाहिँ सुन्तला त्यहाँको चाहिँ अलिकति प्रमुख हो। त्यस पछाडि
कति करोड जतिको जस्तो मोटामोटी केही आँकडा छ?
त्यस्तो आँकडा चाहिँ ठ्याक्कै अभिलेखमा चाहिँ हामीसँग फलफुलको आउन सकेको छैन, होइन।
फलफुलमा त्यति भएको छैन।
तरकारीलाई फोकस गरेको छौँ अहिले र अब बिस्तारै फलफुल पनि जानुपर्छ भन्ने सोच चाहिँ भएको छ। हामी त्यो ढङ्गले अगाडि बढिराखेको छौँ।
अनि पशुपालन अथवा चाहिँ मासुजन्य दुधजन्य कुराहरू के छ?
खास गरी दुधजन्यमा हामी त्यति चाहिँ छैन, एकदमै कम छ।
छैन।
तर मासुजन्यमा चाहिँ खसी पालन जो कि बाख्रा पालन हो नि, त्योबाट खसीहरू चाहिँ बिक्री वितरण गर्ने काम चाहिँ ठुलो स्केलमा हुन्छ। त्यो पनि
हाम्रो पकेट क्षेत्र, ब्लक जोन, सुपर जोनहरूको चाहिँ अवधारणा र हामीसँग कतिवटा पकेट क्षेत्रहरूको के के को पकेट क्षेत्र विकास भएको छ?
खास गरी हामीहरूको तरकारीकै पकेट क्षेत्र फर्स्ट प्रायोरिटीमै हो होइन।
के के तरकारीभित्र
तरकारीमा हामीहरूको काउली, बन्दा, टमाटर यो नै हो, मिक्स छ, त्यस्तो खालको छ।
भनेको त त्यो पकेट क्षेत्र मिक्स म्याक्स नै छ। हामीले पकेट क्षेत्र भनेर यतिवटा भनेर छुट्याएको छैनौँ।
छैन, त्यो कस्तो छ भन्दा हामी तरकारीको पकेट क्षेत्र भयो, त्यसपछि फलफुलको लागि भनेर सुन्तलाको पकेट क्षेत्र भनेर छुट्याएका छौँ, बाख्रा पालनको निमित्त पकेट क्षेत्र भनेर छुट्याएका छौँ।
छैन।
त्यो ढङ्गले चाहिँ गरेको छ। र यस्तो पनि छ कि त्यो सबै पालिकाभरि सबै ठाउँमा हुन्छ।
अनि अन्नबाली र दलहन तेलहनको चाहिँ त्यति धेरै छैन अन्नबालीमा।
दलहन तेलहनको कुरा चाहिँ अलिक कम नै हुन्छ हामी कहाँ। अन्नबालीमा चाहिँ हामी कहाँ आउने भनेको मकै, गहुँ, धान नै हो। त्यो अलिकति न्यून मात्रामा धानको
भनेको सबै क्यास क्रपमा चाहिँ बढी छ, बढी छ।
क्यास क्रपमा बढी छ हाम्रो, त्यस्तो चाहिँ गइराखेको छ।
अब हामी पर्यटकीय उत्थानका लागि यहाँले
पर्यटकीय उत्थानको लागि भन्नुहुन्छ भन्दा अब हामी कहाँ जब मान्छे यहाँबाट प्रवेश गर्दै गर्दा हामीले के चाहिँ पर्यटकीय स्थानहरू चाहिँ चिनारी दिनुपर्छ भन्ने सोचमा छौँ। जब लुम्बिनीबाट कर्णाली प्रदेश प्रवेश गर्दै गर्दाको जो पहिलो द्वार भने मैले, त्यहाँबाट जाँदै गर्दा मान्छेलाई अनुभूति के होस् भन्दा कपुरकोटमा गएर सबैभन्दा पहिले सुरुमा भेटिने दक्षिण कालिका मन्दिर छ। त्यो ठाउँमा गएर उसले कम्तीमा चाहिँ त्यहाँको चाहिँ कपुरकोटमा आइसक्यो, त्यहाँबाट शुभ आशीर्वाद लिने कोसिस गरोस्, त्यो ठाउँमा पुगोस् भनेर त्यो ठाउँमा अहिले चाहिँ संरचनाहरू बनाएर हामीले अलि आकर्षक बनाउँदैछौँ त्यसलाई एउटा पोइन्टको रूपमा।
रुटहरू ट्रेलहरू त्यस्तो त्यस्तो
रुटहरू त्यो ढङ्गले फुट ट्रेल छ त्यहाँबाट, जो हाम्रो राप्ती राजमार्गबाटै फुट ट्रेलको सुरुवात गरेर टक्क माथि जाने खालको स्थिति बनाएका छौँ हामीले दक्षिण कालिका मन्दिर। त्यस पछाडि हामीहरूको चाहिँ घङ्घारी चौरतिर गएछौँ भने त्यो एउटा अलिकति थोरै चाहिँ युद्धकालमा पनि चिनारी दिएको युद्ध भएको ठाउँ चाहिँ मानिन्छ, त्यो खालको छुट्टै खालको चिनारी भएको ठाउँ छ। यता हामी चाहिँ उत्तरतर्फ लागेको छौँ भने एउटा के अरे सरी पश्चिम पूर्वतर्फ लाग्यौँ भने रुम्टी लेक जो कि एउटा राम्रो मानिन्छ। हामी थोरै अगाडि गएछौँ भने त्यहाँबाट प्राकृतिक जङ्गल त्यस्तो गन्तव्य छ।
त्यो भनेको प्राकृतिक गन्तव्य।
त्यसै गरेर अलि अगाडि बढेछौँ भने मूलपानीमा एउटा चाहिँ वनस्पति अनुसन्धान केन्द्र छ, जो कि हामी वनस्पति उद्यान भनेर चाहिँ चिनिन्छ। त्यसले धेरै जिल्लाहरूलाई पनि हेर्ने गर्छ, त्यहाँको छुट्टै महत्त्व छ। त्यो ठाउँमा चाहिँ हरेक दिनहरू चाहिँ बिदाको दिनमा थुप्रै चाहिँ स्कुलबाट जानेहरू हेर्ने गर्छन्, त्यो एउटा बनेको छ। हामी 6 नम्बर वाडामा पुगेछौँ भने सातामल बराह क्षेत्र भन्ने छ, जो कि मान्छेलाई धार्मिक रूपले पनि बडो विश्वासको कुरा छ। त्यो ठाउँमा गएर मैले केही कुराको चाहिँ आशीर्वाद लिएछु पुग्छ भन्ने जो मान्यता छ, त्यो ठाउँमा चाहिँ धेरै सुधारका कामहरू चाहिँ गरेका छौँ अहिले हामीले।
अनि हामीले होमस्टेहरूको अभ्यास भएको परिकल्पना गरेको त्यस्तो केही छ?
त्यस्तो छ। होमस्टे सञ्चालन सम्बन्धी हामीले चाहिँ एउटा कार्यविधि बनाएर चाहिँ अगाडि फाइनल गरेका छौँ। अब त्यो खालको कन्सेप्टलाई अगाडि बढ्नुपर्छ छैनौँ, हामीले चाहिँ अहिले चाहिँ कार्यविधि निर्माण गरेका छौँ।
अभ्यास गरिसकेका छैनौँ।
अब ती संभावना बोकेका जुन चाहिँ टोलहरू छन् नि, ती बस्तीका मान्छेहरूसँग बसेर एक खालको चाहिँ सल्लाह गर्दैछौँ, यो ठाउँमा होमस्टे सञ्चालन हुन सक्छ होला, यसका निमित्त अगाडि बढाउन भन्ने खालको एउटा मानसिकता चाहिँ बनाएका छौँ र भोलिका दिनमा त्यो चाहिँ सुरु गर्नुपर्छ भन्ने मान्यता चाहिँ राखेका छौँ।
अनि हाम्रो चाहिँ यहाँबाट कोही चाहिँ पर्यटकहरू गयो, यो स्थानीय अथवा चाहिँ बाह्य पर्यटक गयो भने एक दिनमा कतिजनासम्मलाई थाम्ने त्यस्तो केही छ हाम्रो यहाँ? हाम्रो सदरमुकामको चाहिँ स्टिक क्यापासिटी क्षमता कति छ थेग्ने
क्यापेसिटी अहिले त त्यही हो, बढीमा बाहिरबाट गएको मान्छेहरूलाई थेग्ने होटेलहरू भनेको हामीसँग बढीमा त्यही 50-60 जनालाई चाहिँ थेग्छ, त्योभन्दा बढी अहिले त्यो सदरमुकामले भनौँ, त्यो जो पालिका सेन्टर भएको छ त्यसले कपुरकोटमै थेग्छ भनेको मैले, कपुरकोटमा, कपुरकोटको जुन चाहिँ सेन्टर रहेको ठाउँ छ त्यो ठाउँमा 50-60 जनालाई थेग्ने खालको होटेलहरू छ हामीसँग।
सदरमुकामले? हाम्रो चाहिँ आफ्नै चाहिँ कपुरकोटमा त्यस्तो विकास भएको छैन। कपुरकोटमै सदरमुकामले कतिजना जति थेग्छ मोटामोटी?
जिल्लाको सदरमुकामले त अलि बढी सङ्ख्यामा नै थेग्छ, जस्तै त्योभन्दा श्रीनगर तल छ, अलि राम्रो होटेलहरू भएको, माथि खलङ्गा सदरमुकाममै छ, त्यसले त अलि ठुलो परिमाणमा पनि थेग्न सक्छ, त्यस्तो छ।
अनि यहाँको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा सबभन्दा चाहिँ अर्डर भन्यो भने 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर के हो प्रायोरिटी?
प्रायोरिटी के हो त भनेर हेरेको छ भने हाम्रो कृषि नै हो। किन भन्दा बेमौसमी तरकारीको लागि चाहिँ एकदम कृषि हो हाम्रो।
1 नम्बर चाहिँ कृषि हो। स्वास्थ्य कति नम्बरमा पर्छ? 1 नम्बरमा कि 2 नम्बरमा?
स्वास्थ्य तेस्रोमा जान्छ।
तेस्रोमा।
शिक्षालाई हामीले दोस्रो प्रायोरिटीमा राख्नुपर्छ, स्वास्थ्यलाई तेस्रोमा राख्नुपर्छ, पर्यटनलाई चौथोमा राख्नुपर्छ। हामी त्यो ढङ्गले चाहिँ बुझ्छौँ, कृषि हो।
1 नम्बर कृषि हो। हजुर। अनि यो कृषि र पर्यटनको चाहिँ संयोजनमा चाहिँ केही होमवर्क वर्कआउट भएको छ?
अहिले चाहिँ हामीले एकदमै जस्तै कि हामीले कृषि पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने पक्षमा छौँ र अहिले त्यो भएको पनि छ। जस्तै कि विभिन्न ठाउँका मान्छेहरू त्यहाँको कृषि उत्पादन कस्तो छ, गर्ने तौर तरिका कस्तो छ भनेर हेर्नका निमित्त चाहिँ विभिन्न कृषि समूहको मान्छेहरू चाहिँ आउनु भएको हुन्छ। अहिले यो करिब यो हाम्रो लुम्बिनीतिरको अलि धेरै साथीहरू, सुदूरपश्चिमतिरको साथीहरू पनि आउने गर्नुभएको छ। अलि नजिकका जिल्लाहरू जति पनि छ त्यहाँकै कर्णालीको त आउने हुनुभयो नै, त्यस्तो खालको देखिन्छ र उहाँहरू आएर त्यहाँको चाहिँ उत्पादन गर्ने शैली कस्तो छ, त्यहाँको मार्केट शैली कस्तो छ, यो विषयमा चाहिँ बुझ्ने, विभिन्न समूहहरूलाई लिएर इन्ट्रेक्सन गराउने त्यो काम चाहिँ गरिराख्नु भएको छ।
यो अन्तरपालिका सहकार्य त्यहाँ चाहिँ वरपरका पालिकाहरूसित हुने, उनीहरूले पनि कपुरकोटबाट सिक्ने, कपुरकोटले अरूबाट सिक्ने, त्यस्तो कुराहरू के भएको छ?
त्यो भएको छ। जस्तै कि हामीले एउटा कुरा त मार्केटमा चाहिँ प्रवर्धन गर्न निम्ति जोड दिएका छौँ। जस्तै कि हामीभन्दा छिमेकी पालिकामा उत्पादन भएको जो कृषि उपज छ नि, त्यसलाई पनि कपुरकोटमा लिएर तपाईँहरू मार्केट गर्नुहोस् भनेर भनेका छौँ हामीले। त्यो खालको चाहिँ एउटा वातावरण चाहिँ सिर्जना गरिदिएका छौँ। त्यति मात्र नभएर हामीले त के सोच पनि बनाएको भन्दा कपुरकोट आसपासदेखि लगाएर सल्यान जिल्लाका सबै स्थानीय तहहरू भए, त्यसबाहेक चाहिँ रोल्पाका पनि केही स्थानीय तहहरू हुनुहुन्छ, उहाँहरू सहितको सहभागितामा हामीले चाहिँ एउटा बृहत अन्तर्क्रिया कार्यक्रम पनि गरेका थियौँ र विगतका वर्षमा। र त्योबाट जति पनि तरकारीहरू त्यहाँबाट आउँछ नि, कम्तीमा कपुरकोटमा आएर त्यसको चाहिँ ल्याब परीक्षण गरेर त्यहाँबाट बाहिर चाहिँ ट्यागै लगाएर पठाउने खालको वातावरण गराउन, कपुरकोट ब्रान्ड भनेर चिनाइदिउन त भन्ने खालको एक खालको सहमति पनि गरेका थियौँ। र त्यो एउटा विषादी परीक्षण प्रयोगशाला सञ्चालन गर्नुपर्छ कपुरकोटमा र त्यसले कम्तीमा चाहिँ खाने उपभोक्ताहरूलाई पनि शुद्ध छ भन्ने खालको एउटा चाहिँ फिलिङ्स होस् र त्यो खालको एउटा ग्यारेन्टी होस् भन्ने ढङ्गले लागेका थियौँ। त्यो प्रदेशले स्थापना गर्ने कार्यमा चाहिँ अलिकति ढिलो भइराखेको थियो र भर्खरै मात्र हामी चाहिँ अब सञ्चालन गर्ने भयौँ। सम्झौता गर्न आउनुहोस् भनेर म यता काठमाडौँ आउनुभन्दा केही दिन अगाडि चाहिँ खबर भएको थियो मन्त्रालयबाट र अब लगत्तै म यहाँबाट गएर चाहिँ त्यो विषादी परीक्षण प्रयोगशालाको स्थापनाका निमित्त एउटा सम्झौता गरेर यही आर्थिक वर्षमै सञ्चालन गर्ने तयारीमा चाहिँ छौँ हामी।
अनि हाम्रो जुन उत्पादनको चाहिँ सभ्यता कहाँ पुगिसक्यो कि पालिकाले बजारीकरण गरिदिन पर्ने कि अथवा त्यस्तो फालाफाल अवस्थामै हुन्न, बिक्री भएको भइ हुन्छ, पालिकाले कुनै टाउको दुखाइ गर्नु पर्दैन, हामी कुन चाहिँ स्तरमा छौँ अहिले?
अहिले चाहिँ जुन हाम्रो हाट बजारहरू छ, हाट बजारले नै त्यो भूमिका निर्वाह गरेको छ र नेपालमा बजारीकरण पालिकालाई आएको छैन।
बजारीकरणको दायित्व या भार त छैन, आएको छैन।
र अझ एउटा के पनि छ भन्दा नेपालमा स्थानीय तहको मातहतमा रहेर सञ्चालन भएको हाट बजार भनेको कपुरकोट नै हो। अन्य ठाउँमा त्यस्तो चाहिँ मैले देखेको छैन। कृषि बजार व्यवस्थापन शाखा छ नि, त्यहाँबाट चाहिँ सञ्चालन भएका छन् धेरै ठाउँहरूमा, तर कपुरकोटमा मात्रै हो कि जो कि स्थानीय तहले चाहिँ इनिसिएसन लिएर सञ्चालन गरेको। त्यो हाट बजारले विभिन्न व्यापारीहरूसँग चाहिँ कोअर्डिनेसन गर्ने, ती व्यापारीहरूको चाहिँ सूचीकृत गर्ने र उत्पादन भएको वस्तुभाउलाई बिक्री वितरण निम्ति सहज भूमिका निर्वाह चाहिँ गरेको छ। र त्यतामा हामी पालिकाले केही एक दुईवटा भूमिका निर्वाह गरिदिएका छौँ कि भोलिका दिनमा किसानहरूले उत्पादन गरेको चिजलाई चाहिँ खेर नजाओस् है भन्नका निमित्त केही चाहिँ एउटा ब्याकअप प्लान चाहिँ बनाएका छौँ। त्यस्तो ब्याकअप प्लान के छ भन्दा जस्तै कि भोलि हाट बजारबाट कुनै चाहिँ तरकारी सप्लाई गर्ने बेलामा चाहिँ समस्या भइदियो, कुनै व्यापारीलाई भनेपछि गाह्रो हुन्छ भनेपछि चाहिँ हामीले कृषि एम्बुलेन्स चाहिँ अपडेट राखेका छौँ दुईवटा, जो कि चिस्यान केन्द्र पनि बनाएका छौँ।
चिस्यान केन्द्रहरू के छ? कतिवटा?
एउटा छ, एउटा चिस्यान केन्द्र पनि छ, 10 टन क्षमताको छ अहिले।
कति क्षमताको? केलाई के, कुन चाहिँ तरकारीलाई केन्द्रित गरेर सबै?
होइन, त्यो सबैका निमित्त टेम्परेचर मिलान गर्नुपर्छ, एउटै भेराइटीको चाहिँ राख्न पर्यो, तर त्यो चाहिँ चिस्यान केन्द्र छ। यी सबै के का निमित्त हुन् भन्दा भोलिका दिनमा कुनै ठाउँमा चाहिँ विपदको परिस्थिति सिर्जना भएर तरकारी सप्लाई हुन सक्ने स्थिति भएन अथवा कुनै व्यापारीले चाहिँ हामी उठाउँदैनौँ भनेर चाहिँ रहने स्थिति भएको छ भने त्यो बेला चाहिँ प्रयोगमा आओस् भनेर ब्याकअप प्लानको रूपमा चाहिँ त्यो सिर्जना गरिएको हो। तर अहिलेसम्म त्यसलाई युज गर्नुपर्ने परिस्थिति चाहिँ सिर्जना भएको छैन, अपडेटै भएको छ।
यहाँको कपुरकोटको उत्पादन चाहिँ मेजर मार्केट चाहिँ कहाँ हो लक्ष्य?
अहिले हाम्रो मेजर मार्केट भनेको बुटोल, जहाँ कि कपुरकोटमा उत्पादन भएको करिब करिब 60% बुटोलमै व्यापार हुन्छ हाम्रो, होइन।
बुटोल कति टाइम लाग्छ त्यहाँ पुग्न?
त्यहाँ पुग्न भनेको त करिब 3-4 घन्टा कपुरकोटबाट त्यो ठाउँमा बढीमा।
यहाँको पालिका मुकामको चाहिँ कपुरकोटको पालिका मुकाम जहाँ छ त्यसमा हाम्रो कति घरधुरी या कति जनसङ्ख्या छ मोटामोटी?
हाम्रो भनेको 4000 समथिङ हाउस होल्ड हाम्रो, 4000।
त्यो ठाउँलाई के भन्छ? हाउस होल्डले 4000। अनि भनेको सिङ्गो पालिकाभित्रको कुरा गरेको छैन, सिङ्गो पालिकाभित्रको त्यो कपुरकोटको सदर मुकामलाई चाहिँ पालिका मुकामलाई के भन्छ?
त्यसमध्येमा सिङ्गो पालिकाभित्रको, मैले सिङ्गो पालिकाभित्रको कपुरकोट नै भन्छ।
अनि त्यहाँनिर मात्रै त्यो एउटा जुन क्लस्टर छ मानवीय बस्ती, त्यो चाहिँ त्यसको घरधुरी वा चाहिँ जनसङ्ख्या चाहिँ कति छ मोटामोटी? सिङ्गो पालिकाको होइन,
पालिकाको नै, त्यो बजार एरियाको मात्रै, बजार एरियाको भनेको त सानो छ, मोटामोटी चाहिँ करिब चाहिँ 300-400 हाउस होल्ड होला
मोटामोटी कति? 300-400 हाउस होल्ड होला। अनि नजिकका अर्को दुईवटा क्लस्टर चाहिँ कपुरकोटको पालिका मुकामसित नजिक जोडिने अर्को दुईवटा चाहिँ मानव बस्ती भएको क्लस्टरहरू चाहिँ को नाम के के हो?
जोडिएको। यसमा एउटा भनेको हामीले चाहिँ शीतल बजार हाट बजार भनेको छौँ, जो कि 5 नम्बर र 6 नम्बर वडा त्यो 5 नम्बरमा पर्छ, 6 नम्बरसम्मलाई पनि कभरेज गर्ने गरी भनेर चाहिँ गरेका छौँ शीतल बजार।
शीतल बजार। शीतल बजार कति किलोमिटर?
त्यो भनेको कपुरकोट बजारदेखि 10 किलोमिटरको डिस्टेन्समा छ।
त्यहाँ कति छ मोटामोटी घरधुरी?
त्यहाँ भनेको करिब करिब टोटल त्यो दुईवटा वाडाकै रेन्ज हेर्ने हो भने मलाई लाग्छ 1600-1700 समथिङ घरधुरी हुनसक्छ त्यहाँ।
हजुर, घरधुरी नै
घरधुरी नै त्यो त ठुलो वाडा छ, दुईवटा वाडा भनेको त करिब करिब आधा पालिका जस्तो हो त्यो त।
भनेपछि पालिका मुकामभन्दा ठुलो रहेछ।
पालिकाको भनेको सेन्टरलाई मात्र मैले जोडेको होइन त्यो भनेको है, फेरि है त्यो सिङ्गो वाडाभरिलाई जोडेको छैन मैले, होइन, त्यस्तो छ।
त्यही त।
र अर्को हाम्रो क्लस्टर भनेको 1 र 2 वाडालाई हामीले चाहिँ आधार मानेर गएका छौँ हलहले भन्ने ठाउँमा, त्यो करिब पनि कपुरकोटबाट 10 किलोमिटरको डिस्टेन्समा छ।
कति घरधुरी छ?
त्यसमा पनि होला करिब चाहिँ 1200 समथिङ, 1000-1200 समथिङ चाहिँ घरधुरीले त्यहाँ चाहिँ कभरेज गर्छ, त्यस्तो खालको स्थिति होला।
हजुर,
र यी दुईवटा जुन चाहिँ क्लस्टरमा भएको चाहिँ हाट बजार छ नि र कपुरकोटमा, यी तिनवटा कस्तो छ भन्दा सबै वाडालाई चाहिँ कभरेज गरेको छ क्या। जस्तै कि 5 र 6लाई एउटाले गर्यो, 1 र 2लाई एउटाले गर्यो, 3 र 4लाई चाहिँ अर्काले मुख्य रूपले त्यो ढङ्गले चाहिँ हामीले गराइराखेका छौँ।
अनि यहाँको अन्तरपालिका सहकार्य हुने अर्को चाहिँ पालिकाहरू, नजिकको पालिकाहरू कुन कुन हुन्?
रोल्पातिर हेऱ्यो भने पनि त्रिवेणी गाउँपालिका छ, सल्यानतिर हेऱ्यो भने त्रिवेणी छ, दुईवटै त्रिवेणी परेको छ।
अनि उनीहरूसित अहिलेसम्म के कुरामा सहकार्य वा चाहिँ सहकार्य हुने छलफल भएको अथवा सहकार्य भएको अवस्था केमा छ?
खास गरी के छ भन्दा यी सबै पनि तरकारी उत्पादनको निमित्त राम्रो स्थापित भएका पालिकाहरू हुन्। उहाँहरूकै ठाउँमा पनि हाट बजार छ, जस्तै रोल्पाको त्रिवेणीमा पनि निगालपानीमा एउटा ठुलो हाट बजार लाग्छ, होइन, त्यहीँबाट पनि एकदम सहज छ।
एकीकृत बजारीकरणलाई सहज हुन्छ,
जस्तै यसले के गरेको छ भन्दा हामीलाई सहज कार्य भन्दा जस्तै कि हामी कहाँ कहिलेकाहीँ चाहिँ हाट बजारको दिनमा चाहिँ मूल्य अवस्था के छ त त्यो हेरेर गाडी भर्नलाई हेल्प आउने भइदियो, व्यापारीहरू चाहिँ आउन जानलाई सजिलो।
गाडी भर्नलाई हेल्प हुन्छ।
व्यापारीहरू केमा पनि ढुक्क हुन्छ भन्दा यदि म कपुरकोट जाँदै गर्दा यदि मैले चाहे जति तरकारी कपुरकोटमा पाउन सकेन भने निकाल पनि गए पाउँछु है भन्ने खालको हुन्छ, उसलाई त्यो खालको कन्फिडेन्स बिल्डअप हुन्छ। किन भन्दा त्यो खालको हाट बजारले गर्दा व्यापारी त्यो ठाउँमा चाहिँ थपिनका निमित्त चाहिँ थप प्रेरणा चाहिँ मिलेको छ, त्यो खालको स्थिति छ।
अनि मोटामोटी चाहिँ सडकको अवस्था चाहिँ के छ पालिका मुकाम आसपासको?
पालिका मुकाम आसपासको हेर्ने हो भने हाम्रो 6वटा वाडा, 6वटै वाडामा राम्रो खालको सडकको एक्सेस छ र हामी करिब करिब चाहिँ सबै टोलहरूमै ग्रामीण सडक, कृषि सडकहरू चाहिँ टच गरेको छ।
हजुर हजुर। खानेपानीको अवस्था कस्तो छ?
खानेपानीको अवस्था सुधारोन्मुख चाहिँ छ। हाम्रा केही चाहिँ सञ्चालनमा सुरुवात गरेका योजनाहरू चाहिँ सम्पन्न हुन बाँकी छन् र ती योजनाहरू चाहिँ सम्पन्न भएछन् धेरै राम्रो हुने थियो।
भनेको अलिकति गाह्रै छ।
पानीको चाहिँ अलिकति अभाव भएकै ठाउँ हो, हामी कहाँ चाहिँ ग्रेभिटी सोर्स चाहिँ छैन, लिफ्ट नै हो सबै प्रयोग गर्नुपर्ने अहिले अवस्था त्यस्तो छ।
अनि वडा भवनहरू चाहिँ बनाउन बाँकी कतिवटा छन् या बनेर सकिसके सबै आफ्ना?
अहिले सबै वाडाको वाडा भवनहरू बन्यो र हाम्रो जुन चाहिँ पालिका भएको ठाउँ छ त्यसको चाहिँ वाडा कार्यालय बनेको छैन। गत साल मात्रै पनि हामीले बजेट विनियोजन गरेका थियौँ, तर त्यो बजेट विनियोजन गर्ने एउटा वाडा त्यो अलिकति जग्गाको अभावको कारणले गर्दा बन्न सकेन।
एउटा वडा बाँकी छ, बाँकी छ।
त्यसलाई पनि हामीले किन गरेनौँ भन्दा अब हामीले जुन ठाउँमा अहिले चाहिँ आधारभूत अस्पताल सञ्चालन गरिराखेका छौँ त्यो भनेको 1500को बिल्डिङ बनिसकेको छ। अब त्यहाँ सर्न बित्तिकै त्यो भवन जुन चाहिँ खाली हुन्छ त्यसैमा वाडा कार्यालय सञ्चालन गर्ने भनेर पनि हामीले त्यो अहिले चाहिँ त्यसलाई चाहिँ प्राथमिकतामा राखेका छैनौँ र अब यही 1-2 महिनाभित्रैमा चाहिँ हामीहरूको चाहिँ हस्पिटलमा चाहिँ सर्ने प्लान बनेको छ। त्यो हुन बित्तिकै वाडा कार्यालयको भवन नै त्यही बन्छ हाम्रो अहिलेको हस्पिटल।
अनि आधारभूत स्वास्थ्य केन्द्रहरू पनि बनाउन बाँकी छ कि बनाउन सकिसके कि कतिवटा बाँकी छ?
करिब बन्ने सबै ठाउँमा बनिसकेको छ। त्यसको चाहिँ संरचनामा थप सुधार गर्न पर्ने जरुरी चाहिँ छ। जस्तै कि हामीले बर्थिङ सेन्टरको रूपमा सञ्चालन गरेका दुईवटा वाडामा अझै भने जस्तो कोठाहरू चाहिँ पुगिराखेको छैन। त्यसलाई चाहिँ त्यो कोठाहरू गराउनको निमित्त केही चाहिँ थप्न पर्ने अवस्था छ।
हामीलाई बर्थिङ सेन्टर कतिवटा स्पोर्टमा छ?
छवटा स्पोर्टमा छ।
6वटा। हजुर। अब यहाँले आफ्नो चाहिँ पालिकावासीलाई चाहिँ अपिल गर्न खोजेको, भन्न खोजेको विषय केही छ र जिल्लाका अरू जनप्रतिनिधिहरूलाई भन्न खोजेको विषय केही छ?
खास गरी मलाई त के लाग्छ भन्दा हामीले जुन चाहिँ हामी निर्वाचित भएर आइसके पछाडि, जनप्रतिनिधि हैसियतले आइसके पछाडि हामीले म अरूभन्दा पृथक हो भनेर कहिले पनि सोच्नु हुँदैन। म नागरिक शरण हुँ भन्ने ढङ्गले बुझाइ गर्नुपर्छ। त्यो बुझाइमा कतै चाहिँ कमी नभइदियोस् भन्ने खालको चाहना छ। म यहाँलाई चाहिँ यसो सम्झना पनि गराउँ। म निर्वाचित भएर आइसके पछाडि हामी 5 वर्षका निमित्त नागरिकले काम गरेर चाहिँ पठाउन ठाउँ भएको हो हामीलाई। हामी चाहिँ नागरिकहरूप्रति बढी जिम्मेवार बन्नुपर्छ भनेर चाहिँ भनेका थियौँ र मैले घोषणा पनि गरेको थिएँ। म अध्यक्षको रूपमा आइसके पछाडि पनि मसँग मेरो स्वकीय भनेर छुट्टै चाहिँ हुने छैन। यद्यपि कि मेरो फोन आउँदै गर्दा मेरो मोबाइल उठाएर अध्यक्षज्यू फोन आएको छ भन्ने मान्छे हुँदैन, सधैँ फोन मसँगै हुन्छ, 24 our phone चाहिँ उठ्छ मरू। मैले त्यो घोषणा गरेको थिएँ। त्यसै गरेर मेरो डायरी समाएर अगाडि पछाडि हिँड्ने मान्छे हुँदैन है भनेको थिएँ। त्यति मात्रै होइन, कहिलेकाहीँ चाहिँ यसो गाडीमा हिँड्दै गर्दा ढोका खोल्ने मान्छे हुन्छन् नि धेरैका, त्यस्तो पनि हुँदैन है भनेको थिएँ। र मैले यो भन्नुको पछाडि के थियो भन्दा हामी पनि नागरिक सरहकै मान्छे हो भनेर चाहिँ आम नागरिकमा त्यो खालको चाहिँ बुझाइ गराउनुपर्छ, हामीलाई पृथक देखाउनु हुँदैन भन्ने खालको जुन एउटा सोच बनाएको थिएँ। अहिलेसम्म एउटा के भाष्य सिर्जना भएको छ भन्दा मेयर हुन बित्तिकै अथवा चाहिँ प्रमुख हुन बित्तिकै, अध्यक्ष हुन बित्तिकै हामी पृथक हौँ भन्ने खालको सोचाइ राख्ने र मान्छे चाहिँ स्वकीयहरूको लर्को लगाउने जो सिस्टम हुन्छ त्यो चाहिँ गर्न हुँदैन भनेको थियौँ। त्यो ढङ्गले चाहिँ हामी चाहिँ गइराखेको छ र त्यो ढङ्गले जानुपर्छ भन्ने खालको एउटा चाहिँ मैले आम नागरिकहरूसम्म चाहिँ आफूलाई चाहिँ प्रश्न पार्ने कोसिस गरेको छ र धेरै जनप्रतिनिधि साथीहरूसँग त्यो ढङ्गले सेयर पनि गरेको छु।
अब हजुर,
र अनि पछाडि अर्को कुरा, हामीले त्यो ठाउँमा पुग्दै गर्दा हामीले चेन्ज गर्ने के हो त भन्ने कुरा पहिलो कुरा त सिस्टममा केही चाहिँ सुधार गर्नुपर्छ भन्ने पनि लागेको हो। त्यस कारण चाहिँ मैले सुशासन पक्षमा वकालत गर्दै गर्दा धेरै कुराहरूमा चाहिँ परिवर्तन गर्ने चाहिँ कोसिस गरेका छौँ कपुरकोट गाउँपालिकामा।
हजुर,
अहिले धेरै मान्छेहरूले कपुरकोटको चाहिँ एक खालको राम्रो सिकाइलाई चाहिँ लानुपर्छ भन्ने खालको कोसिस पनि गर्नुभएको छ। र अहिले चाहिँ मुद्दाकै हिसाबले हेर्ने हो भने कर्णाली प्रदेशमा अख्तियारमा 0 मुद्दा भएको पालिका हामी पनि हो। किनभने हामीसँग जो गरेका छौँ नि हामीलाई ढुक्कका साथ चाहिँ हामी जुनसुकै फाइल खोज्दा पनि हामी रेडी छौँ भन्ने पक्षमा छौँ, त्यस्तो छ।
हजुर।
र काम गर्ने तौर तरिकामा पनि हामी क्लियर छौँ। र यति हुँदै गर्दा पनि कतिपय चाहिँ परिस्थितिहरू जटिलता पनि छन्। मैले यहाँलाई चाहिँ सम्झना गराउँ कि कतिपय चाहिँ सैद्धान्तिक विरोधीहरू चाहिँ देखिन्छन् पालिकामा। ती विरोधीहरू देखिँदै गर्दा कतिपयका नजरमा चाहिँ यो भ्रष्टाचार हो कि भन्ने बुझाइ पनि रहला, तर त्यो नभएर हाम्रा जटिलताहरू चाहिँ छन्। जस्तै कि शिक्षा क्षेत्रमा चाहिँ कतिपय विद्यालयहरू सञ्चालन निमित्त हामीले चाहिँ पालिकाबाट चाहिँ अनुदान दिएर चाहिँ शिक्षकहरू राख्न परेको छ। कतिपय स्वास्थ्य संस्थाहरूमा हामीले चाहिँ त्यस्ता स्वास्थ्य कर्मीहरू चाहिँ करारमा राख्न परेको छ, जसलाई कि नीतिगत रूपले चाहिँ मान्दैन। त्यस्ता कुराहरूले चाहिँ कतिपय उठाएका छन्।
आफ्नो रिसोर्सले थेगेका दरबन्दीहरू शिक्षामा कति, स्वास्थ्यमा कति, त्यस्तो कति छ?
छ। जस्तै कि अहिले पनि हामीहरूको चाहिँ शिक्षामै भन्नुहुन्छ भने नै हाम्रो चाहिँ थुप्रो दरबन्दी छ।
कति कति हो?
एक्ज्याक्ट अहिले चाहिँ ठ्याक्कै सङ्ख्यामा चाहिँ म यसो सम्झना भएन, नोट गर्न सकेन। र स्वास्थ्यमा पनि त्यो खालको छ। र हाम्रो इन्टरनल रिसोर्स हेर्ने भने एकदमै कम छ पालिकाको।
आन्तरिक आय हाम्रो मोटामोटी कति छ?
हामी आउँदै गर्दा पालिकाको आन्तरिक आय भनेको 40-45 लाखको रेसियोमा चाहिँ देखिन्थ्यो।
अहिले कति छ?
अहिले भनेको गत साल 5 करोड के अरे 1 करोड 5 लाखको आन्तरिक आय छ। त्यसलाई चाहिँ वर्षैपछि चाहिँ कसरी वृद्धि गर्न सकिन्छ भन्ने सोचमा चाहिँ हामी गएका छौँ र त्यसलाई चाहिँ बढाउनुपर्छ भनेर यो आन्तरिक आय नहुँदै गर्दा पनि यी चाहिँ जटिलताहरू चाहिँ देखिएका छन्।
अन्तिममा जाँदा जाँदै
आहा,
कतिपय कामहरू गर्छु भनेर गर्न पाइएन होला रिसोर्सको कारणले, होइन?
हो हो,
तर जति कठिनाइका बावजुद, जस्तो कोभिड आयो, कहिले चाहिँ के आयो, होइन, त्यस्तो आए पनि, रिसोर्स नभए पनि, जति जटिलताका बावजुद पनि एउटा दुईवटा कुरा चाहिँ जाँदाखेरि गरेर जान्छु या थालेर जान्छु भन्ने त्यस्तो विषयहरू के छ?
एकदम
के छ?
एकदमै। जस्तै कि यो बिचमा अब त कार्यकाल पनि सिद्धिन सिद्धिन लागेको छ होइन र, एक वर्ष करिब करिब नै हो। यो बिचमा हुँदै गर्दा विद्युतको सवालमा चाहिँ हामीले करिब करिब पूर्ण विद्युतीकरण, उज्यालो कपुरकोट बनाउने जुन चाहिँ अपेक्षा थियो त्यसलाई चाहिँ पुरा गर्छौँ जस्तो लागिराखेको छ अहिलेसम्म पनि।
बाँकी नै छ,
करिब हामी आउँदै गर्दा 40-45% समथिङ घरधुरीमा विद्युत थियो, अहिले 90+ घरधुरीमा चाहिँ विद्युत पुर्याइसकेका छौँ।
त्यसलाई 100%मा पुर्याउने।
अझै त्यो चाहिँ द्रुत गतिमा छ, त्यसलाई 100% पुर्याउने चाहिँ प्लान गरिराखेका छौँ हामीले त्यो ढङ्गले।
नम्बर 2,
नम्बर 2 भनेको कपुरकोट गाउँपालिकामा पनि एउटा सुविधा सम्पन्न चाहिँ हस्पिटल छ है भनेर चाहिँ देखाउने एउटा चाहिँ सोचमा छौँ हामी। कम्तीमा 1500 हस्पिटललाई रन गरेर फुल्ली रूपले त्यसलाई चाहिँ त्यहीँबाट चाहिँ नागरिकहरू सेवा सुविधा चाहिँ विस्तार गर्ने भनेका छौँ। सल्यान जिल्लामै हामी पहिलो स्थानीय तह हो जसले कि स्वास्थ्य बिमाको कार्यक्रम चाहिँ सञ्चालन गरेको। हामी त्यो ढङ्गले पनि अगाडि बढेका छौँ। स्थानीय तहमै आफ्नै आधारभूत अस्पताल बनाएर सुरु गरेको, हामी त्यो ढङ्गले पनि सोच बनाएका छौँ। र अर्को कुरा भनेको हामीले कपुरकोट गाउँपालिकाका सबै बस्तीहरूमा अलिकति सडकको सुधार चाहिँ गर्नै पर्छ भन्नेमा चाहिँ हामी लागेका छौँ। अहिले पनि हामीले भित्री सडकहरूमा धेरै ठाउँमा चाहिँ ढलानका कामहरू, स्ल्याबका कामहरू चाहिँ सुरुवात गरेका छौँ। हामी आइसके पछाडि मात्रै करिब करिब 7 किलोमिटर समथिङ चाहिँ ढलानका कामहरू भित्री बस्तीहरूमा गरेका छौँ। त्यो ढङ्गले अगाडि बढेका छौँ र जहाँ जहाँ जोखिम छन् सडकहरू ती ठाउँमा चाहिँ त्यो ढङ्गले
यहाँले कति किलोमिटर बाटोमा चाहिँ कन्ट्रिब्युट गर्नुभयो आफू आइसकेपछि?
हामी आइसके पछाडि अब ट्र्याक ओपनिङ गर्ने कामहरू त पहिले थियो, तिनीमा पनि सुधार गर्ने कामहरू भएको छन्।
त्यो त छुट्टै भयो। स्तर उन्नति अन्तर्गत चाहिँ कति?
स्तर उन्नति कामहरूमा चाहिँ जस्तै कि हामी 7 किलोमिटर समथिङ त हामीले चाहिँ ढलानकै कामहरूलाई चाहिँ अगाडि बढाएका छौँ र त्यसबाहेक चाहिँ पिच गर्ने कामहरू पनि सुरुवात भइराखेको छ कतिपय ठाउँहरूमा। र अहिले अब ठ्याक्कै यो बिचको पिरियडसम्ममा हामी हुँदै गर्दा करिब 10-15 किलोमिटर जतिको डिस्टेन्स सबैमा यो कालोपत्रे ढलानका कामहरूलाई चाहिँ भित्री सडकहरूमा चाहिँ पुर्याउन सक्यौँ भने त्यो चाहिँ एउटा उपलब्धिको विषय बन्छ जस्तो लागेको छ र यो काम चाहिँ निरन्तर बढिरहेको छ।
अन्तिममा मैले सोध्न छुटाएर यहाँले भन्न चाहिँ छुटेको अथवा भन्न खोजेको विषय?
खास गरी सबै विषयहरूलाई चाहिँ समेट्नु भएको छ यहाँले, होइन।
हजुर,
अब हामी के गर्छौँ भन्दा कपुरकोट गाउँपालिकामा जुन ढङ्गले हामीले अगाडि गतिविधिहरू सञ्चालन गरिराखेका छौँ, चाहे त्यो सुशासनको क्षेत्रमा होस्, चाहे त्यो कृषि उत्पादनको क्षेत्रमा होस्, बजारीकरणको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्य र शिक्षा क्षेत्रको सुधारमा होस्, चाहे त्यो पर्यटकीय विकासका निमित्त गरिएको पाटोहरू हुन् नि, यी सबै पाटोमा आम जनताहरू सकारात्मक सोचका साथ चाहिँ सहभागी भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा त्यो बुझाइ राख्न जरुरी छ र म त्यो सजेसन पनि दिन चाहन्छु। अर्को भनेको एउटा हामीले चाहिँ अहिले श्रम अभियान भनेर सुरुवात गरेका छौँ पालिकाले। त्यो श्रम अभियान भनेको पालिकाको थोरै कन्ट्रिब्युसनबाट सम्पूर्ण नागरिकहरूको सहभागितामा अगाडि बढ्ने कार्यक्रम रहेको छ। यो वर्ष मात्रै हामीले सानोतिनो बजेट चाहिँ छुट्यायौँ र रिसोर्स जस्तै कि कुनै ठाउँमा चाहिँ ढलान गर्ने कामहरू छ भने हामीले सिमेन्ट र बालुवा खरिदमा मात्रै हाम्रो भूमिका रहन्छ भने सम्पूर्ण काम चाहिँ नागरिकहरूको रहने त्यस्तो खालको जुन चाहिँ हामीले काम चाहिँ अगाडि बढाएका छौँ। यो कम्तीमा पनि श्रम संस्कृतिको विकास गरौँ भन्ने कुरा र अर्को कुरा नागरिकलाई हाम्रो पालिकाको विकास र समृद्धिमा हामी संलग्न हुनुपर्छ भन्ने खालको धारणाको विकास गराउन निम्ति जुन चाहिँ अगाडि बढेका छौँ, यतामा चाहिँ सकारात्मक सोचका साथ चाहिँ अगाडि बढ्नु हुन भनेर मैले चाहिँ अनुरोध पनि गर्न चाहन्छु सबैलाई।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको कार्यकाल पूर्ण रूपमा सफल होस् र हाम्रो निमन्त्रणमा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै यहाँले पनि यो महत्त्वपूर्ण टेलिभिजनमा चाहिँ पालिकालाई अवसर दिनुभयो। कम्तीमा पालिकाको आफ्ना धारणाहरू, गरिएका क्रियाकलापहरूलाई आम नागरिक समक्ष चाहिँ प्रस्तुत गर्ने जुन चाहिँ अवसर दिनुभयो, यसका निमित्त धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दुर्गा पुन, सल्यानको कपुरकोट गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो फरक धारको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।